यहाँलाई जानकारी दिन चाहन्छौँ, यो दिल्पा खोला र फेदी खोला अति नै डरलाग्दो उग्र रूपले बढिरहेको छ र यसको छेउमै लगभग 70वटा जस्तो घरहरू भएको गाउँ फेन्चेटार छ र यसमा कुनै प्रकारको प्रोटेक्सन, गाउँलाई प्रोटेक्सन गर्नुको निम्ति कुनै प्रकारको वालहरू छैन र यस्तै प्रकारले एक दिन दुई दिन जस्तो लगातार पानी परिरहेको खण्डमा फेन्चेटारको सम्पूर्ण गाउँवासीलाई बगाउने प्रबल सम्भावना हामीले देखिरहेको छौँ र यस विषयमा हामीले सम्बन्धित विभागहरूलाई बारम्बार भने तापनि यसमा कुनै प्रकारको फेन्चेटारवासीलाई बचाउनको निम्ति यसमा प्रोटेक्सन वालको कुरा हामीले जुन चाहिँ गरेका थियौँ, त्यो आजसम्म पनि पूर्ण भएको छैन। हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ र यो भिडियोलाई तपाईँहरूले पुराभन्दा पुरा मात्रामा सेयर गरेर हाम्रो जिन्दगीलाई बचाउने एउटा काम गर्नुहुनेछ भन्ने हामी यहाँहरूप्रति आशावादी छौँ। र हेर्नुहोस्, यस्तो उग्र रूपले यो खोला दिनहुँ बढ्ने गर्दछ र वर्षैपछि यस प्रकारको बर्खायाममा यस प्रकारको खोला बढेर हाम्रो जीवनलाई अति नै हामी दाउमा राखेर बाँचिरहेका छौँ। हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ, मात्र एउटा खोलाको आडमा यस प्रकारको खोला बढिरहेको छ र भविष्यमा यसले हामीलाई बगाएर लाँदैन भन्नु सकिँदैन। हामीले सम्बन्धित विभाग, पञ्चायत विभागदेखि लिएर ब्लक डेभलपमेन्टदेखि लिएर हामीले सम्बन्धित जिटिएसम्मलाई हामीले पत्राचार गरे तापनि उहाँहरूले कानमा तेल हालेर बसिरहेको छ। दर्शकवृन्द, यहाँले हेर्नु सक्नुहुनेछ, फेदी खोला